यो लामो समयपछि एउटा नयाँ भिडियो लिएर म आएको छु। आज चाहिँ हामी एउटा चाहिँ यो तिजको अवसर पनि छ भनौँ न, साथीहरू विदेशबाट आएको केटाहरू साथीभाइहरू भेटेर एउटा चाहिँ हाँस खाने एउटा प्रोग्राम गरिरहेछौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ भाइहरूले त्यहाँ चाहिँ भान्जाहरू त्यहाँ काम गरिरहेछन्, तयारी गरिरहेछन् है। हामीलाई चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। भतिज पनि यहीँ छ। भतिज के छ? के छ? हाई भन्दै हाई भन्न।
हाई हाई।
ल है त गाई चाहिँ ल है, हेर्दै जानु होला अन्तिमसम्म हामीलाई। ल अब आगो पनि यसरी फुक्न लागिरहेछ।
तपाईँ त भ्लगमा ल्याएर बिजत गर्ने काम
अब भ्लगमा ल्याएर बिजत गर्ने होइन, अब चाहिँ यहाँ चाहिँ आगो त फुक्नु पऱ्यो नि, त्यो चाहिँ बिजत भयो नि इज्जत भयो नि होइन। दाउरा तिनवटा दाउरा त हुँदैन होला।
करम करम के अरे करम के भन्छ दाउराको करम हो र हेर्दा
पक्का म गर्छु।
पख पख त्यो ठुल्ठुलो दाउरा हाल्नु अहिले अर्थ छैन,
पखा पखा प्लास्टिक ल्याउ त
सल्किने बेलामा सानो अब यसरी मात्रै
पर्दैन कि पल्ला धेरै हाल्नु पर्दैन
भान्जे।
होला। कराई अब यसरी मजाले चाहिँ अब घोप्टो परेर बसिरहेको छ, खरानी लाएर है गाइस। ट्याक्क आगो सल्क्यो। अब चाहिँ कराई बसाल्दा आले भाइ ट्याक्क। अनि त अब पानी रनननन्न कितलीबाट रन्काइदिएपछि ए
कतिवटा हाल्छ
यस्तो तरिकाले देखाइदिएपछि होइन। ल आजको हाँस चाहिँ मजाले चाहिँ पाक्छ। पानीमा उमालेर एक लट भुत्ला फ्याँकेपछि अनि बल्ल सुरु हुन्छ। ल के हो, कतिचोटि सक्छ यसले?
कति छोड्छ
कट हेर न यसको फेरि। ओहो, आज चाहिँ भदौ लागिसकेको छ।
ए बनिसक्यो जल्दी।
यी यसरी घाम चर्काएको छ हेर्नु त, भदौरे घाम यस्तो छ, मौसम यसरी चाहिँ छ होइन। जे होस् अब आज चाहिँ हाँस खाने एउटा चाहिँ राम्रो तयारी गरेका छन् साथीभाइहरूले। साथीभाइ भेटघाट, स्कुल यसरी चाहिँ स्कुल नजिक घर भएको फाइदा पनि छ है। अब आजको हाम्रो चाहिँ यो गोर्खे खुकुरी चाहिँ नवराजपुरीले चाहिँ काटेर गर्ने प्लान गरिरहेको के अरे त्यो स्टाइलले कुदाएको छ ढुङ्गामा है नवराज भान्जाले।
केटाहरू के
अब के अन्त यस्तै छ। अन्त नि पानी है
त्यो बाँस ल्याएर एउटा हाल्दैन।
पोल्यो भान्जाले। अब अदुवा सदुवा लसुन है टाक्रा टुक्रो यी सबै।
अस्ति एउटाले भन्थ्यो कि के भन्थ्यो भन्दाखेरि
यसलाई त अलिक बढी अदुवा लसुन चाहिन्छ होइन भान्जा?
अलि यो बिग्रेको थोरै छ होइन।
के बिग्रेछ यो अदुवा?
विदेशमा मा भनेको थियो अरे कि क्याम्पमा एउटा ऊ चाहिँ आएको थियो अरे, सिङ्गल थियो अरे।
ल
मा भनेर मिलेर खालि निम खोज्नु अरे कि रोटी रिस उठेछ मा भनेर।
अब भान्जीले चाहिँ पखालेर चाहिँ थालमा कङ्ल्याङ यसरी हालिदिएपछि छुट्टै किसिमको रौनक आउँछ के।
ल भयो क्या, अब नबनाउनु बिजी।
ल मसला पानी
प्यान्ट त्यो सेतो टी सर्ट चाहिँ खोलेको नि हुन्थ्यो यार।
जब बुक निकाल्नु म तँलाई एउटा सोध्छु
ल राख त यहाँ, ल्याउ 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 हाल त।
हो। अलि गरेर भन्छ तिम्रो टाउको त्यो
गर्दैन त।
है कसको है कस्तो दामी बनाएको त बाबुले लाग्यो मलाई।
के भन्छ के भन्नु
त्यसको त्यही अङ्कल रहेछ कि रोमनेमै
ट्याक्क मिलाइदियो,
दुई आफै कोसिस गरेको अङ्कल चाहिँ।
मजाले रन्काउ गर्छ सालोले। अब होइन सुरु भयो होइन।
आउने पैसा जोगिन्छ।
ल अब यस्तो है।
अब चाहिँ अब रेडी। अब हाँस पकाउनलाई हाम्रो चाहिँ अब रेसिपी नयाँ स्टाइलले चाहिँ अब हामी पकाउन लागेको छौँ। पुरानो स्टाइलले भनौँ न कि नयाँ स्टाइलले भन्ने हो र। कराई बसालिसकेको छ गाइज।
है
ल है अब तेल पनि हालिसकेको छ। अब सुरु बिस्तारै हुनेवाला छ है। अब
आजको स्पेसली
स्पेसल यो
20
है
गाइज अब हाम्रो चाहिँ यो हाँसको मासु चाहिँ लगभग लगभग कति छ होला भान्जा यसो विचार गर्दा
2.5 किलो
2.5 किलो छ, 2.5 किलो हाँसको मासु छ।
छ होइन। अनि 2 किलो मासुमा अब हामीसँग चाहिँ छ यो के हो अरे यो
त्यो लसुन र अदुवाको पेस्ट हो, त्यो प्याज हो,
अदुवाको पेस्ट, त्यो के हो प्याज भयो, प्याज, यता चाहिँ यो टमाटर, अब यहाँ देख्नु भएको छ यो सबै यहाँ छ। यो चाहिँ यो मसला खुर्सानीहरूको पेस्ट।
अनि म
ए हाम्रो नसिब भतिज पनि छ है।
खै पोस्दै
ट्याक्क ल खै त नमस्ते नै गर्दैन क्या, हात माथि गरेर, हात माथि गरेर नमस्ते गर्नु। ए ल ल है, यसरी छ। ल
हाल्ने त्यो चाहिँ नहाल्दा मेथी मात्रै हाल्यो हुन्छ क्या।
मेथी हाल,
त्यो हाल्नु हालिदिन्छु।
मेथी हाल।
बाबा लग्यो भन्नु न।
ल
भन्नु न।
हजुर, ए यहाँ म छु, के भन्ने रे बाबु?
यहाँ नसिब छ है।
अँ अनि अँ के अरे, अनि मेरो नाम के हो थाहा छैन तँलाई? ल र अनि भन ल, आज चाहिँ हामी हाँसको मासु पकाउन गइरहेछौँ। अरू भन। ल
माथिबाट ल ल है।
अँ माछा
अनि सिधै भिडियो बना।
हाल झप्पै हाल मजाले। ल रातो हाँसको मासु छ है,
पनि गर्दैन, पनि गर्दैन के हो? होइन यो तातेन भन्दा नि यो
तातेन क्या हो, चिसो भयो क्या।
छ नि त, प्याज बढी छ नि त।
ल गाइज है, अब यस्तो आगो बल्यो यार, आगो बढी भएको जस्तो भयो यार, निप्ला अहिले।
होइन अहिले सुरुमा केही हुन्न क्या। अनि त्यसपछि गएर त्यो बाँस उडेर हाल्ने क्या, निकालेपछि यतिको लागि यत्रो टाइम लाग्छ।
अँ आज गाइज अब यो मौसमले पनि अलिक च्यालेन्ज दिएको जस्तो स्थिति छ। लगभग लगभग पानी पनि जस्तो यो हाम्रो चाहिँ यो चितवनमा चाहिँ यस्तो देखिएको छ। हेर्नु त बादल ड्याममा लागिसकेको छ, सायद पानी पर्ला भन्ने आशा गरौँ। गर्मी बेसरी भएको छ, हेर्दै जाउँ है त। पानी के भइरहेछ
पानी परेछ बल्ल।
हो? ए ल ल बिस्तारै यो पाक्नेवाला छ है। पानी आएकै हो? पानी आएको सुकेर अनि टक्क होइन। तेल आयो, चलाउ त।
हाल्ने भन्दा हेर्ने मात्रै हाल्ने।
तेलको बास्ना त्यसो छुट्टिएन त। अँ हर्र है, तर डल्ला डल्ला कस्तो हुनु लाग्यो त तल।
अब बल्ल त्यसले हाल्दा नुन हाल्दा बल्ल। तर मम्मी पकाएको हाँसमा पकाएको हुन्छ।
अहिले हाल्दै।
नुन अहिले होइन।
आलु बोकाएर ऊ मात्रै छिरिहाल्यो त्यहाँ है।
ऊ त त्यो केटालाई निसाल्छ नि त, त्यो भाइलाई। ल ल ल भान्जा है आइमा।
निशा जाने म त जानै खोजेन, उसले निशान त मैले जानै खोजेन। अनि नआनी भन्ने कुरो
ल भान्जा मजा आएको भयो। अब नुन सुन यताउति ट्याक्क मिलाएर है आइटम।
अनि त्यहाँबाट फेरि त्यहाँ हरमा रहेछ नि डान्स बार फेरि।
गाइस हामीले चाहिँ यो के अरे बाबु, यो अदुवा लसुनको पेस्ट हालिसक्यो।
अदुवा लसुन
त्यसपछि आएर अब यसलाई हल्का चलाएपछि अब फेरि मसला
मसलाको होइन दाइ हाल्नु पर्छ कि हो?
हालै हाल्न, यो हालिहाल
होइन उयो के
होइन, धेरै हुन्छ बाबु त्यो त बेसरी भयो धेरै।
हाल्दैन,
यो नि हालिदिन्छ है हल्लाएर। कति हालिदिउँ?
हाल्दैन सबै हाल्यो त मसला यो पो चाखलो असर पर्छ भन्ने हो त नि।
ल ल ल ल मसला पनि हालियो साथीहरू, मसलाको पेस्ट पनि। आजको हाम्रो हाँस चाहिँ मिठो बन्नेवाला छ गाइज है, हेर्नु होला अन्तिमसम्म हामीलाई साथ दिनु होला मन्द आगोमा।
हजुर
बल्ल के
अनि ल अब भत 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 सुक्नुपर्छ है भान्जा यो ट्याक्क सुकाएपछि, सुकेपछि अनि फेरि
अनि यत्तिकै चाहिन्छ यार।
ए सुकाउने हो, सुकाएर अनि फेरि अर्को पछि थपौँला नि पानी, फेरि बिस्तारै सुकेपछि कति चाहिन्छ। अहिले चाहिँ पाकेको पनि छैन,
यही सुकेर भित्र त्यो भित्रभित्र पसेपछि अनि बल्ल।
पक्छ क्या। अर्को फेरि पानी हाल्नु है त। ल ल एकैछिन चाहिँ नि आगो लगाएर पकाएपछि सुकिरहेको छ है भान्जा। त्यत्रो पानी सुकेर चप्रकै भयो।
होइन, के खानु त भान्जा?
त्यसो हान्ने हो र नहान्ने?
कसो त्यो पाइप हेर्नु पऱ्यो नि त यार, के थप्नु पऱ्यो त होइन?
हान्ने हो र पुरै। गाइज अब आगो लगाएर केही समयपछि अब राखेपछि अहिले चाहिँ ठ्याक्क सुकिरहेको छ पानी है।
टेस्टको काम है। ल
त्यसो गर्ने भन्छ ग्रेभी नहाल न त, अलि एक दुई पिस हालेको भए भइहाल्थ्यो त, भइहाल्यो नि। ल भयो, ल टेस्ट गरौँ।
म टेस्ट गरिदिन्छु।
ल बाबु टेस्ट गर त।
सालो त्यस नहान्ने हो।
हजुर हान्ने हान्ने
हे
हे
बल्ल
सक्यो।
बल्ल कडा भयो। मैले
अम्लेट यार।
यो क्लिप काट्नु है।
आगो बनिसक्यो, ल अब पाक्यो होइन,
अब रेडी भयो, रेडी भयो।
रेडी भयो। पानी परेको स्थिति छ गाइज है, मजाले कसैले पनि च्यालेन्ज
ल
अब मजाले चाहिँ
भइरहनु हुनु पऱ्यो एउटा भिडियो, अनि त्यसपछि काम हुन्छ कि।
अब ल है गाइज, अब हामीले चाहिँ मजाले चाहिँ अब हालिसक्यो छिरिङले सबभन्दा पहिला लाउरेलाई, त्यसपछि हाम्रो आले भाइलाई, फेरि मेरो जुठोमा पर्ला है फेरि आलेलाई, फेरि मातेर फेरि मेरो भान्जा
हाले
कालो आउँदैन रे।
हो। ल
आउने झाँक्रा
भयो।
आइज बाबु आइज, आऊ बाबु आऊ।
आयो सालो।
ए यस्तो टाइपको छ है। ए सालो आयो, ल आऊ।
ए
के भयो?
खाएर जान भनिहाल।
खाएर
आऊ त।
हाले अन्ठा त कस्तो छ छिरिङ, कस्तो छ भान्जा, कस्तो छ भान्जाले पकाएको?
दामी।
अब उसलाई त मतलबै भएन नि यार।
म त्यसै अमनमा छु, त्यही पनि साथीहरूसँग।
बवाल भयो।
ल है हामी यो तरिकाले बनाइरहेछौँ साथीहरू है। यस्तै छ यी टडाक्क सानो खाउनु म पनि कस्तो रहेछ टेस्ट।